मेरा नाम राहुल नंदी है। मैं जो ये वर्कशॉप हुआ उसका मेंटर हूँ, कोरियोग्राफर हूँ।
तो आपने 3 दिन तक यहाँ पर नानीले, बच्चे लोगों को कैसे प्रस्तुत किया, आपको कैसा लगा?
पहले तो हमको एक अच्छा मौका मिला कि गुरुङ कम्युनिटी का जो कल्चर है, जो रिचुअल है, उसके साथ अच्छे तरह से मतलब जान पहचान होने के। और ये यहाँ का बच्चा लोग बहुत अच्छा है, वो बहुत अच्छा किया, आप देख सकते हैं कि कितना अच्छा किया वो लोग, और फ्यूचर में भी बहुत अच्छा करेगा ये आशा है।
आपका शुभ नाम?
निर्मल रॉय, बांग्ला नाटक मैनेजर, बांग्ला नाटक।
आपका डेजिग्नेशन? आप लोग कहाँ से आए हैं और यहाँ कब से डांस सिखा रहे हैं?
हम लोग ये जो प्रोजेक्ट चल रहा है Rural Craft and Cultural Hub, इसके अंतर्गत सभी कम्युनिटी के साथ, आप जानते होंगे दार्जिलिंग और कालिम्पोंग जिले में करीबन 16 कम्युनिटीज है। राई, तामाङ, गुरुङ, मगर, भुटिया, बहुत सारे हैं। इनके अपने अपने कला है, अपने अपने कल्चर है। और धीरे धीरे हम देखे हैं कि ये सब लोग भूल रहे हैं। हमारे जितने भी कलाकार हैं, इनको चांसेस बहुत कम मिलता है, इनको ट्रेनिंग बहुत कम होता है। इस वजह से हम लोग इस बार 10 जगह पे ट्रेडिशनल चीज़ों को लेके काम कर रहे हैं।
तो आपका ये अभियान कब तक चालू हुआ है?
ये सितंबर 5 तक सभी कम्युनिटी।
नाम अनि डेजिग्नेसन बताइदिनु।
मेरो नाम रेजिना गुरुङ, एक्जिक्युटिभ मेम्बर।
तपाईँले जुन यसरी कल्चरल गुरुङ कल्चरल प्रोजेक्टको कार्यक्रम गरेको, कहिलेदेखि गरेको र के कारण चाहिँ गर्नुभएको?
यो हामीले 10 तारिकदेखि चाहिँ सुरु भएको है। अनि हामीलाई डान्स सिकाउनु आउने गुरुहरू चाहिँ 9 तारिकै आइपुग्नु भएको हो।
यो जुन यो तपाईँले आज तपाईँको समापन कार्यक्रम हुँदैछ, यसरी तपाईँले यस कार्यक्रम गरिसके पश्चात सरकारलाई के यसको तपाईँहरूले केही योजनाहरू बुझाउनुहुन्छ?
हजुर, त्यो चाहिँ अलरेडी अब उहाँहरूले पनि गरिसक्नु भएको छ है। उहाँहरू मार्फत पनि जान्छ अनि हामी मार्फत पनि जान्छ।
तपाईँको नाम अनि डेजिग्नेसन बताइदिनुहोस्।
Khagen Gurung, I'm chairman, the West Bengal Gurung Development and Cultural।
हजुर, तपाईँले जुन यो प्रोग्राम गरिरहनु भएको छ है, तपाईँको गुरुङ कल्चरल प्रोजेक्ट है, यो गर्नुको उद्देश्य के हो हामीलाई बताइदिनुहोस्।
यो विशेष हाम्रो गुरुङको कल्चरहरू छ, त्यो कल्चरलाई फेरि फर्काएर ल्याउने उद्देश्यले हाम्रो जुन डान्सहरू छ, त्यो डान्सहरूलाई नानीहरूले भुलिसकेको छ। नानीहरू प्रायः हिन्दी गीतमा, अन्य गीतहरूमा उहाँहरू मग्न छन्, तर आफ्नै जातिको गीत भाषासहितमा नानीहरूले त्यो गीतहरू देख्दै गइरहेको छ। नानीहरूले मात्र होइन, धेरै अगाडिदेखि नै ठुला ठुला मान्छेहरूले पनि यो कुरो हामीले बिर्सिरहेको छौँ। अब यो सरकारको सहयोगमा, पश्चिम बङ्गाल सरकारको सहयोगमा यो कुरोलाई फेरि फर्काएर ल्याउने पश्चिम बङ्गाल गुरुङको तर्फबाट कोसिस गरिरहेको छु र यसै।
के यो राज्यका मुख्यमन्त्री तपाईँको नाम?
हजुर, मेरो नाम सञ्जना।
तपाईँले यसरी नानीहरूलाई कहिलेदेखि यसरी नृत्य गराइरहनु हुँदैछ?
यो चाहिँ 3 दिनको ट्रेनिङ थियो। यो चाहिँ 10 आज फाइनल हुँदैछ।
हजुर, र फाइनलमा चाहिँ के तपाईँले यसमा सेलेक्ट गर्नुहुँदैछ कि खालि यो तपाईँको प्रशिक्षण मात्रै हो?
होइन, यो हाम्रो सेलेक्सन गर्ने उद्देश्य होइन, तर जति कम्युनिटीको नानीहरू छ उनीहरू सबैलाई जोइन गर्नु।
ल, प्रेरणा दिएको।